सभामुख महोदय, बागमती प्रदेश सभाले नवनिर्मित नयाँ भवन प्राप्त गरेको छ। त्यति मात्रै होइन, बागमती प्रदेशले नयाँ सरकार पनि प्राप्त गरेको छ। नवनियुक्त मुख्यमन्त्रीज्यू लगायत सिङ्गो मन्त्री परिषदलाई हार्दिक बधाई दिन चाहन्छु र कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले प्रदेशसभामा प्रदेशवासी र आम नेपालीहरूले उठाउने गरेको प्रदेशसभाको औचित्यमाथि जुन प्रश्न छ, यो सरकारले त्यो प्रश्नको निराकरण गर्नुपर्ने पहिलो दायित्व हो। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामीले अघिल्लो संसदमा एउटा सङ्कल्प प्रस्ताव पेश गरेको थियौँ। त्यो सङ्कल्प प्रस्ताव एउटा प्रस्तावको रूपमा मात्रै नभई यो प्रदेश सभालाई परिवर्तन दिने, प्रदेश सरकारले नयाँ नीतिका साथ काम गर्ने र प्रदेशवासीलाई नयाँ सेवा प्रवाह गर्ने र प्रदेशको मुहार फेर्ने यो उद्देश्यका साथ यो सङ्कल्प प्रस्ताव पेश गरिएको थियो र त्यो प्रदेश सभामा पेश गरिएको सङ्कल्प प्रस्तावलाई प्रदेश सभाको सम्पूर्ण राजनीतिक दलले एकमतका साथ समर्थन गरेको कुरा पनि म स्मरण गराउन चाहन्छु। त्यति मात्र होइन, नवनियुक्त अहिले मुख्यमन्त्रीज्यूको प्रस्तावमा यो मन्त्री परिषदको पहिलो बैठकले यो सङ्कल्प प्रस्तावलाई अब कार्यान्वयनको तर्फ जाने गरी निर्णय गर्नुभएको छ। म सिङ्गो मन्त्री परिषदलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो प्रस्तावमा एउटा प्रस्तावकको रूपको सदस्यको रूपमा रहेकोले यो प्रस्तावकको उद्देश्यमाथि केही प्रश्न पार्न चाहन्छु। अहिले हाम्रो प्रदेश सभालाई किन आम नागरिकहरूले प्रश्न गरिरहेका छन् र हामीले यसमा कति जवाफदेहिता हुने भन्ने विषय यो सङ्कल्प प्रस्तावभित्र छ। हामी यो प्रदेश सभा संविधानको अनुसूचीमा भएका एकल अधिकारको आधारले, संविधानमा दिएका अधिकारको आधारले यो प्रदेश सभाको गठन भएको हो र हामीले त्यसको प्रयोग, सही प्रयोग हामीले गर्न सक्नुपर्छ भनेर पहिलो प्रस्तावमा हामीले यो प्रस्ताव गरेका छौँ। संविधानको अनुसूचीमा भएको प्रदेशको एकल अधिकारलाई यसको आधारमा मन्त्री परिषदको कार्यविभाजन गर्ने प्रस्ताव यसमा गरिएको छ। यसको दोस्रो प्रस्ताव छ, म योभन्दा अगाडिको भएका सबै गतिविधिलाई दोष दिन चाहन्न, यो मैले पहिला पनि भनेको थिएँ। हाम्रो प्रदेश सरकार यो नेपालको सन्दर्भमा यो पहिलो अभ्यास हो। हाम्रो स्थानीय तहमा हुने गतिविधि पनि योभन्दा अगाडि थियो र सङ्घीय तहमा, केन्द्रीय तहमा हुने सरकार पनि योभन्दा अगाडि सञ्चालित हुन्थ्यो। तर प्रदेश सरकार, प्रदेश सभा यो नेपालको लागि एउटा नयाँ अभ्यास हो। नयाँ अभ्यासमा जाँदाखेरि यसका केही प्राविधिक त्रुटिहरू हुन्छन्। त्यसमध्ये जसरी सङ्घीय तहमा जस्तो संरचनाहरू बन्छ त्यस्तै संरचनाहरू यो प्रदेश तहमा बनेको छ। त्यसको आवश्यकता र औचित्यताको आधारमा जुन जुन आवश्यकता छ त्यसको निरन्तरता गर्ने, जसको आवश्यकता छैन त्यसको खारेजी गर्ने गरी त्यहाँ प्रस्ताव गरिएको छ। यो दोस्रो प्रस्तावमा छ। त्यसपछि हामीले तेस्रो प्रस्ताव गरेका छौँ। हामीले सरकार चलाउँदाखेरि जति जति हाम्रो मन्त्रालयमा कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले भ्याउन सक्ने कामहरू सबै कर्मचारी मार्फत गराउनुपर्छ। त्यहाँ विभागहरू हुन्छ, महाशाखाहरू हुन्छ, निर्देशनालय हुन्छ र विषयगत कार्यालयहरू जिल्ला जिल्लामा अथवा प्रादेशिक क्षेत्र तहमा कार्यालयहरू हुन्छ। यी कार्यालयहरूले काम नभ्याएपछि मात्रै अनि हामीले राजनीतिक नियुक्तिको आधारमा परिषदहरू गठन गर्छौँ, आयोगहरू गठन गर्छौँ। त्यो कर्मचारीले नभ्याएपछि मात्रै हो। तर हामीले सङ्घको जस्तै परिषदहरू थुप्रै निर्माण गरेका छौँ, आयोगहरू निर्माण गरेका छौँ, जसले यो प्रदेशलाई एउटा आर्थिक बोझको रूपमा अहिले हामीले भोग्नु परेको छ। त्यसको पनि आवश्यक अध्ययन अनुसन्धान गरेर जुन जुन मन्त्रालयहरूले आफ्नो काम गर्नुपर्छ सक्छ त्यसलाई चाहिँ त्यसमा खारेजी गर्ने, आवश्यकताको आधारमा परिषदहरूलाई कायम गर्ने, आयोगहरूलाई कायम गर्ने यो प्रस्ताव त्यसमा गरिएको छ। योभन्दा अर्को फेरि महत्त्वपूर्ण पक्ष हाम्रो माननीयज्यूहरूको सधैँ बजेट निर्माण अगाडि र बजेट निर्माण पछाडि सधैँ यो एउटा चर्चाको विषय हुने गरेको बजेटको विषय छ। यसको अन्त्य कसरी गर्ने त्यसको खोजी हामीले यो सङ्कल्प प्रस्तावमा गरेका छौँ। हामीले भनेका छौँ त्यसमा एउटा नीतिगत बजेट ल्याउनको लागि एउटा प्रयास गरौँ, त्यसको आधारहरू पनि हामीले त्यहाँ लेखेका छौँ। हामीले प्रदेश निर्वाचन क्षेत्रमै हरेक विषयगत मन्त्रालयले पूर्व बजेट छलफलको रूपमा हामीले त्यहाँ योजनाको छनौट गरौँ। त्यहाँको निर्वाचित र हाम्रा सबै सांसदहरू त्यो क्षेत्रमा प्रतिनिधित्व गर्ने समानुपातिक सांसदहरूले छनौट गर्ने एउटा संयन्त्र बनाउँ। विषयगत कार्यालयका प्रतिनिधिहरू त्यहाँ बसुन्, स्थानीय जनप्रतिनिधिहरू त्यहाँ बसुन्, त्यो प्रदेश क्षेत्रको महत्त्वको आयोजनाहरूको छनौट प्रदेश निर्वाचन क्षेत्रबाटै होस् भनेर त्यो एउटा नीतिगत बजेटको हामीले प्रस्ताव गरेका छौँ। त्यो भएपछि हाम्रा माननीय सांसदहरू हाम्रो निर्वाचन क्षेत्रमा योजनाको खोजीमा जानुहुन्छ, न कि अहिले जस्तो हामी प्रत्येक मन्त्रालयमा गएर निवेदन दिनुपर्ने, पछाडि दौडिनु पर्ने विषयको अन्त्य हुन्छ। अनि एउटा माननीयज्यूहरूले प्रश्न उठाउनुहुन्छ यो साना साना आयोजनाको हकमा। यो साना साना आयोजनाहरूको बारेमा नै म स्पष्ट गर्न चाहन्छु। हामीले त्यो सानो आयोजनाहरू कार्यान्वयन नगर्ने भनेको होइन। हामी जनप्रतिनिधि हौँ, हामी विधायक पनि हौँ, तर यसको अतिरिक्त हामी चाहिँ विकासे कार्यकर्ता पनि हौँ। हामीलाई भोट माग्न जाँदा जनताले सानो खानेपानीको आयोजना पनि माग्नुहुन्छ, सानो सिँचाइको आयोजना माग्नुहुन्छ, सानो मन्दिर बनाउनु पर्यो भन्नुहुन्छ। त्यस्ता परियोजनाको लागि पनि हामीले साना आयोजना कार्यान्वयन गर्ने कार्यक्रमहरू पनि हामी ल्याउन सक्छौँ। त्यसको लागि हामीलाई नीतिगत बजेट चाहिन्छ। त्यो विषयगत मन्त्रालयले तय गर्नुपर्छ। प्रत्येक विषयगत मन्त्रालयले प्रत्येक प्रदेश निर्वाचन क्षेत्रमा आफ्नो महत्त्वको आयोजनाहरू छनौट गर्नुपर्छ भनेर हामीले यो चौथो बुँदामा यो कुराहरू राखिएको छ। यसतर्फ म चाहिँ सम्पूर्ण सरकारको मुख्यमन्त्रीज्यू लगायत यहाँलाई ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यो विपदको लागि PDNA report तयार भएको छ, त्यसको कार्यान्वयनमा त्यति धेरै तदारुकता भएको छैन। त्यसको लागि पनि लाग्नको लागि म आग्रह गर्न चाहन्छु। र अहिले हालै नुवाकोट जिल्लाको तादी गाउँपालिकाको वडा नम्बर 4 मा त्यहाँ 12 विषयमा ठुलो बस्तीको माथि ठुलो ढुङ्गा आएर त्यहाँ बस्ती नै स्थानान्तरण गर्ने, घरबाट छोडेर अन्त बसिरहेको अवस्था छ। हामीले स्थानीय प्रशासनलाई त गुहारेको छौँ र प्रदेश सरकारको त्यसमा ध्यान जाओस्, त्यो ढुङ्गालाई फुटाएर त्यहाँबाट हामीले त्यसलाई अन्त्य गरेनौँ त्यो समस्याको भनी त्यहाँको तलको बस्तीहरू बस्न सक्ने अवस्था छैन। त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र हामीले अहिले मैले सिस्टम अडिटको पनि कुरा गर्ने गरेको छु। त्यो भनेको विगतको 7 वर्षमा भएका राम्रा कामहरूको निरन्तरता र नयाँ सोच र यो आर्थिक विकासको लागि प्रदेश सरकार अगाडि जानुपर्छ। अहिलेको युग आर्थिक विकासको हो, अहिलेको युग राजनीतिक प्रतिस्पर्धाको मात्रै होइन।